हेलो, नमस्ते, म सूर्य। यति बेला दाङमा छु म। यो यतातिरको यो बाटो काठमाडौँबाट लगभग यता दाङसम्म आज कोलपुरसम्म भयो। यो काठमाडौँदेखि बुटोल के भन्छ मुगलिनदेखि बुटोलसम्म आउने बाटोको बारेमा कहिले कसले बोल्दिने क्या बरु होइन। मैले पिएचडी गरेर डिग्री गरेर जर्नलिस्टमा बोल्नुपर्ने हो कि अथवा त्यो बाटो कि जनतालाई बनाउनु पर्ने हो कि कसले बनाउनु पर्ने हो? गाली दिए त हुँदैन नेतालाई होइन, गाली त यिनलाई पचिसक्यो, के गर्दा ठिक होला जस्तो लाग्छ। हेर्दा भयो तर यस्तो थाक लाग्यो, थाक पनि छोडौँ न होइन। अब हामी त प्लेन टिकट काट्ने अब छैन पैसा हो कि नै, नभए प्लेनमा आयो नि त। अब प्लेन टिकट काट्ने पैसा छैन भनेपछि हामी त बाइकमा आउने भयो होइन। हामीसँग साधन भनेको त्यही छ, त्यही पनि यसो पैसा बच्छ कि भनेर आउने हो। टायर सायर पेन्चर भएर होइन बसमा आउनुभन्दा दुई गुणा धेरै पैसा खर्च भयो हाम्रो। अब त्यसको अब जिम्मेवारी त्यो कसले लिने, राज्यले लिने कि होइन, त्यहाँको अब त्यो रोड विभागले लिने हो कि कसले लिने, त्यसको जिम्मेवारी चाहिँ तत्काल लिएर यसलाई चाहिँ जानकारी गराउनु होला। भोलि मैले पत्रकार भएर बोल्नु पऱ्यो भने पत्रकार त्यो क्यामेरामै गोली हुन्छ मेरो, क्यामेरामा गोली त्यसपछि पड्काइन्छ त्यहीँ। त्यसैले यसलाई चाहिँ तत्कालभन्दा छिटोभन्दा छिटो समाधान गरिदिन आदरणीय माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू होइन, तपाईँहरूको मलाम नहुनुभन्दा अगाडि नै त्यो रोड चाहिँ छिटो बनाउनु पऱ्यो होइन। तपाईँहरू मरिसकेपछि बनेर काम छैन, पछि अरूले अरू काम गर्ने भए त्यसो भए तपाईँकै पालामा होइन केपी बाजे अब 2-4 वर्ष तपाईँको होला, शेरबहादुरजी तपाईँको पनि 2-4 वर्ष होला, धेरै छैन होइन। कसैका किडनी फेरेका छन्, कसैका, तपाईँहरू जानुभन्दा अगाडि नै कमसेकम त्यो गरिदिनु भयो भने म धेरै आभारी हुने थिएँ। धन्यवाद।